हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा। I hope सबै सन्चै हुनुहुन्छ होला, होइन? आज चाहिँ म एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जुन कि अहिले 2025 लागे लगत्तै जुन क्रोएसियाली सरकारले लगभग केही देशहरूलाई चाहिँ भिसा दिनको लागि ब्यान गरेको छ, होइन? सो कुन कुन देशलाई चाहिँ अहिले 2025मा चाहिँ भिसा ब्यान गरेको छ, त्यो म तपाईँहरूले भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ मेन टपिक्सतिर है त। जुन कि अहिले 2025 लागे सँगसँगै जुन क्रोएसियाली सरकारले बङ्गलादेशलाई चाहिँ यहाँ काम गर्नको लागि, पूर्ण काम गर्नको लागि वर्किङ भिसा र भिसा दिनको लागि पूर्ण रूपमा सस्पेन्ड, ब्यान गरिदिएको छ क्रोएसिया सरकारले। यसको मेन कारण के हो भने तपाईँको कि जुन यो अहिलेको डाटा सङ्कलन गर्दाखेरि अब कुन देशको मान्छे कति यहाँ टिकेको छ हामीले दिएको भिसामा, प्लस कति मान्छे हाम्रो देश छोडेर अन्त गएको छ भनेर क्रोएसियन सरकारले एउटा डाटा निकालेको थियो। त्यो डाटा सङ्कलन गर्दाखेरि बङ्गलादेश परेको छ है। अहिले बङ्गलादेशलाई 2025 लागे लगत्तै अहिलेको जुन भिसा दिने प्लस वर्क पर्मिट दिने प्लस भिसा दिने चाहिँ एकदम ब्यान गरिदिएको छ। यसको मेन कारण चाहिँ के हो भने जुन अहिले लगभग 78, सरी, 68% कामदारहरू चाहिँ क्रोएसियाको भिसा प्रयोग गरेर यहाँ आएर अनि त्यसपछि यो देश छोडेर अन्तै गएको के हो, अन्तै गए, अरू देशमा, अरू युरोपको अरू देशमा गइसकेका छन् हो। त्यही भएर जम्मा यहाँ लगभग 32%, 32% मात्रै यहाँ काम गरेको देखियो। अब त्यसमा त तपाईँको 50% पनि यहाँ नरहेको देखियो हो। त्यही भएर जुन 68% कामदारहरू चाहिँ क्रोएसियाको भिसाको प्रयोग गरेर अरू युरोपियन देशहरूतिर अथवा अरू कुनै देशतिर यहाँबाट भागेर गएको अवस्था देखियो हो। त्यही भएर यहाँको सरकारले चाहिँ के भनेको भने, जस्तो कि यहाँ हामीले हाम्रो देशमा रोजगार दिनको लागि बङ्गलादेशबाट कामदार यहाँ बोलाउने, अनि त्यसपछि हाम्रो भिसा प्रयोग गरेर उनीहरूले आफ्नो फाइदाको लागि अरू अन्त अन्तै जान्छन् भने हामीलाई त्यस्तो मान्छे चाहिएको छैन, उसलाई भिसा दिँदैनौँ भनेर अहिले चाहिँ क्रोएसियन सरकारले के निर्णय गरेको छ भने, जुन के अरे बङ्गलादेशबाट आउने साथीहरूको लागि पूर्ण रूपमा वर्क पर्मिट भिसा चाहिँ एकदम पूर्ण रूपमा ब्यान गरिदिएको छ हो। मेन कारण मैले भनिहालेँ होइन, जस्तो कि अब इन्डियाबाट, नेपालबाट आउने साथीहरूको लागि पनि यो धेरै चुनौतीपूर्ण हुने अवस्थामा छ। कम्तीमा एक वर्ष चाहिँ क्रोएसिया टिक्दिउँ होइन, सकभर त यतै राम्रो हो भने यतै मजाले सेटल भइदिउँ। त्यति गर्नुभयो भने तपाईँभन्दा पछाडि आउने साथीहरूलाई चाहिँ मर्का पर्दैन, जस्तो कि भिसा सस्पेन्ड गर्दैन। उदाहरणको रूपमा अहिले तपाईँले बङ्गलादेशलाई देखिसक्नुभयो होइन। हो, त्यही भएर यो चाहिँ मैले एकदम तपाईँहरूलाई एकदम जानकारीमूलक भिडियो बनाएको थिएँ। अस्ति नै बनाउनु भनेको अलिक टाइम नभएर हो होइन। सबै सचेत रहनु होला। हो, त्यही भएर साथीहरू, अब जुन देशबाट, नेपालबाट, इन्डियाबाट होइन, जहाँबाट आए तापनि क्रोएसियामा मिनिमम लगभग एक वर्ष जति टिक्दिनु होला होइन। हो, त्यही भएर बङ्गलादेशले चाहिँ अहिले त्यस्तो शास्ति भोग्नु परेको छ होइन। जति आए आए, अब आउने साथीहरूको लागि चाहिँ क्रोएसियाले भिसा एकदम ब्यान गरिदिएको हो होइन। हो, त्यही भएर तपाईँहरू पनि अब आएर लगभग मिनिमम एक वर्ष जति टिक्दिनु होला होइन। जस्तो कि पछि आउने साथीहरूलाई पनि अब त्यस्तो मर्का नपरोस् होइन। मैले एउटा सानो सुझावमूलक भिडियो बनाएको हुँ होइन। आजको भिडियो चाहिँ लगभग यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर, एकदम धेरैलाई सेयर गरिदिनु होला है, किनभने चाहिँ यस्तो यस्तो कुराहरू त सबैले जान्नुपर्ने हुन्छ होइन।
लाइक, कमेन्ट,
सेयर, सेयर, धेरै सेयर, अनि सब्सक्राइब लास्टमा।
धेरै सेयर।
ल, यति यति है त गाइज। ओके, जय नेपाल।